विदेशवादी सङ्गठनलाई ध्वस्त पार्छ भन्ने मेरो कल्पना छ है।
ज्ञानेन्द्र जिन्दाबाद, ज्ञानेन्द्र शाही, राप्रपा, राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद।
ल ल ठिकै छ। तपाईँ पनि आउनु न।
भन्छ राप्रपा, राप्रपा। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
राजा ल्याऊ।
नेपाली जनता के भन्छ?
अब
नेपाली जनता के भन्छ?
यसो अध्यक्ष
राप्रपा, राप्रपा, राप्रपा। नेपाली जनता के भन्छ?
राजा ल्याऊ भन्छ।
राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी। नेपाली जनता के भन्छ?
राजा ल्याऊ भन्छ।
नेपाली जनता के भन्छ?
हाम्रो राजा ल्याऊ भन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी,
जिन्दाबाद।
राष्ट्रिय प्रजातन्त्र पार्टी।
हामी यतै बस्छौँ।
ज्ञानेन्द्र शाहीको बाबु यिनै हुन्, यिनै हुन् ज्ञानेन्द्र शाही। ल हाम्रो बुवा आउनुभयो यहाँ।
एकछिन खिच्दैन भाइसित एउटा फोटो हानिदिनु न भाइ, मलाई धेरै
खिचाउ खिचाउ, युवा जति सबै खिचाउ है।
राम्रो खिच्न। आन्टी हजुर पनि एकैछिन यता।
अठै म त कति फोटा छु झन् फेसबुकमा म पोस्ट हुन्छ।
एकैछिन यता बसेर। सुन्दा।
ल पोस्ट हुन्छ, सब लाइक गर्न कमेन्ट गर्न त खिच धन्न 7वटा लाइक म हान्छु ल।
धेरै खिच। ल ल ठिकै छ। तपाईँ पनि आउनु न।
बाबु आइज। आज 18मा राम्रो भयो नि थाहा छ नेकपा एमालेका सबै
ल भाइ एउटा खिच्नु भयो, खिच्नु चाहिँ पहिले
ढिला भयो, उहाँ त जान लागेको थिएन। मेरो पनि आउँछ र आउँदैन होला।
हजुर यता
आज पुरा फेसबुक भरिने भयो। ज्ञानेन्द्र शाहीको बाबु यिनै हुन्, यिनै हुन् ज्ञानेन्द्र शाही। ल हाम्रो बुवा आउनुभयो यहाँ।
एकछिन खिच्दैन भाइसित एउटा फोटो हानिदिनु न भाइ, मलाई धेरै
खिचाउ खिचाउ, युवा जति सबै खिचाउ है।
राम्रो खिच्न। आन्टी हजुर पनि एकैछिन यता।
अठै म त कति फोटा छु झन् फेसबुकमा म पोस्ट हुन्छ।
एकैछिन यता बसेर। सुन्दा।
ल पोस्ट हुन्छ, सब लाइक गर्न कमेन्ट गर्न त खिच धन्न 7वटा लाइक म हान्छु ल।
धेरै खिच। ल ल ठिकै छ। तपाईँ पनि आउनु न।
वादी सङ्गठनलाई ध्वस्त पार्छ भन्ने मेरो कल्पना छ है।
सबैले हेर्नु।
होइन, यसो
ल यता हेर्नु, यता यता यता, ल ल।
हजुरहरूले हामीलाई सिकाउने, हामीले त्यसलाई एक्जिक्युटिभ गर्ने हो के।
ज्ञानेन्द्र शाही जिन्दाबाद, ज्ञानेन्द्र शाही, राप्रपा, राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। गाउँ गाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला।
हाम्रो नयाँ पुस्ता अब राप्रपाको। नमस्कार। 25 वर्ष भयो महाकाली सन्धि भएको। यही महाकाली सन्धिमा तर यही सुदूरका चेला अब राष्ट्रवादी भन्थ्यौँ, अब राष्ट्रघाती प्रधानमन्त्री शेरबहादुर देउवाजीले भन्नुहुन्थ्यो, रुखका पोल पोलमा बत्ती बल्नेछ महाकाली सन्धि गरेर, पञ्चेश्वर बन्नेछ, महाकाली सन्धिले पञ्चेश्वर बन्नेछ, सडक बन्नेछ, यो नेपाल युरोप भन्दा विकसित हुनेछ भनेर झुट बोल्नुभयो। 25 वर्ष बित्यो, के बिजुलीका पात पातमा, के तपाईँको रुखका पात पातमा बिजुली बल्यो? बरु वीर सपुत नेपालीहरूको छातीमा गोली हान्यो, त्यति मात्र गरेन, हाम्रो सिमाना मिच्यो, हाम्रो पानी बेच्यो र हाम्रो सुस्ता, हाम्रो टनकपुरसम्म हामीले बेच्न बाध्य पार्यो यही महाकाली सन्धिले। यतिले मात्र पुगेको थिएन, त्यो त एउटा सन्धि मात्रै थियो सामान्य भनेर हामीले सोच्यौँ। तर आज मुलुक नै बेच्ने एउटा सन्धि हिजो राति हतार हतारमा पसिना निकाल्दै, दाँत किटकिट्याउँदै, थलबल थलबल बोल्दै देश बेच्ने गद्दारलाई हिजो राति देशलाई बेच्ने एमसीसी पारित गरे। यसका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ। हिजो हाम्रो सम्माननीय माननीय श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूले सदनमा प्रस्तुत गरेको बोलीले इतिहास रचेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी गौरवले छाती फुटेर मात्र होइन, छाती खोलेर 56 इन्च देखाउने बनाउनु भएको छ। यहाँका यसको लागि अध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रवाद।
दर्शक महानुभावहरू, युवाहरू एकदमै उत्साहित अवस्थामा देख्दैछु म। युवाहरू र यो जनमास के कस्तो प्रभाव पारिराखेको छ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले र के कस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कमिटीले प्रभाव पारेको छ, यस विषयमा भने स्थलगत रिपोर्टिङ गर्दै हुनुहुन्छ। स्थलगत रिपोर्टिङ गर्दैछु म। सबैभन्दा पहिले एकजना युवा हुनुहुन्छ जसले राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा पुरै ओढेर राख्नु भएको छ। यहाँको शुभ नाम?
मेरो नाम दिनेश बम, म राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला संयोजक, अहिले हाल केन्द्रीय सदस्य,
जिल्ला संयोजक पार्टीको कि युवा सङ्गठनको?
राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्घको कैलाली जिल्लाको युवा सङ्घको अध्यक्ष र हाल केन्द्रीय सदस्य।
युवा सङ्घको अध्यक्ष हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ।
विगतदेखि अहिलेसम्म लामो समय 14 वर्षबाट हेर्दै हेर्दै राजनीतिक हेरेँ, राजतन्त्र पनि हेरेँ, धर्मवादीका नाममा जोगीहरू पनि हेरेँ।
जोगी पनि हेर्नुभयो।
विगतमा जाँदै जाँदा उमेर बढ्दै गयो, तर कुनै पार्टी प्रवेश गरेन। 16 वर्षको उमेरमा यो जनक्रान्ति सुरु भएको थियो। त्यतिखेर मेरो घरमा ल्यान्डलाइन थियो क्या। मेरो घरमा फोन आएर चिठी पठायो, 20 लाख रुपियाँ चाहियो, तेरो छोरा नत्री उठाएर माओवादीमा हालिदिन्छ। त्यतिखेर मेरो बाउसँग मेरो डिमान्ड के भने, बाउ मेरो त नैनीतालमा मान्छे छ, म त नैनीताल गएर फ्रिडम घुम्न सक्छु नि, म तर माओवादी जान सक्दैन। जसको देशमा माओवादी जम्न्यो उसले नै नेपालीको कन्सेप्टमा बन्दुक राखेर नाबालकलाई जङ्गल छिराएर कको ख आउँदैन, कपडा कसरी लगाउने र कपडा कसरी खोल्ने नआउनेलाई यो व्यक्ति मार्नुपर्छ, तिमीले बन्दुक चलाउन सिक्नुपर्छ भनेर जनयुद्धमा जङ्गल छिरायो। अलि पछाडि जङ्गल पनि छ, राम्रोसँग हेर्नु होला।
अवश्य पनि
त्यो विगतका कुराहरू सानै उमेरमा सिक्यो। सिकेर पछि फेरि 6 महिनाको अन्तरालमा म फर्किँदाखेरि त्यतिखेर चुनाव पनि भइरहेको थियो। चुनाव माओवादीलाई नदिनेको औँला काटिने भन्ने सिस्टम पनि तपाईँहरूले सुन्नुभयो होला काहीँ काहीँ।
त्यो पनि आयो।
त्यतिखेर ठिकै छ नि त, देऊ न भन्दा कङ्ग्रेसलाई भोट दिउँ कि कसलाई दिउँ भन्दाखेरि राप्रपालाई ठोके। किन ठोके भन्दाखेरि देश, हाम्रो देश नेपाल सानो छ। विगतको दिनमा माओवादीले के भन्थ्यो, स्विजरल्यान्ड बनाउँछु, वाउ ग्रेट, राम्रो कुरा।
हो,
तर हामीले चाहथेन क्या स्विजरल्यान्ड बनाइदिए भन्ने हामीले चाहथेन, नेपाली जनता युवाहरूले चाहथेन। हाम्रो देश नेपाल हो, हामी कुर्ता लगाउँछौँ, पैजामा लगाउँछौँ, थारू वेशभूषा लगाउँछौँ, राणा वेशभूषा लगाउँछौँ, पहाडी वेशभूषा लगाउँछौँ, हामी त्यसमै ठिक छौँ, हाम्रो नेपाल बनाइदेऊ। उनीहरूले के भन्थ्यो, स्विजरल्यान्ड हामीलाई चाहिएको थिएन।
स्विजरल्यान्ड चाहिएन,
उनीहरूले एउटा आश्वासन के दियो भने स्विजरल्यान्ड भयो भने तिमीहरू स्ट्यान्डर्ड बन्छौ, तिमी पनि कारमा हिँड्छौ, बाइकमा हिँड्छौ।
हामीलाई नेपाल चाहियो। हामी नेपाली,
तर नेपाली जनताको त्यो चाहना थिएन, उनीहरूलाई भरम फैलाइयो। अब उनीहरू हाम्रो नेपाली, हाम्रो नेपाल, हाम्रो राष्ट्र निस्वार्थवादमा, कुनै स्वार्थ नेताको बादमा होइन।
हामी नेपाली, हाम्रो नेपाल चाहियो, हाम्रो स्वाधीनता।
एउटा स्वार्थवाद के भने हिजो भर्खर हेर्नु एमसिसी पास भयो। मैले विगतमा भन्दै थिएँ भाइ 200 जनाले साइन हान्यो भने त्यो पास हुन्छ, आखिरमा लड्ने भनेको प्रशासन नेपाली जनता नै हो। डिएसपी होस्, इन्सपेक्टर, एसपी किन होस्, आखिरमा त हामीले दिएको जागिर हो नि, हाम्रो करबाट सेलेरी खान्छ नि त यिनीहरूले। अब हामी आन्दोलन सुरु गर्छौँ, उनीहरू रोक्न आउँछ, आदेश हुन्छ क्या। झडप त दुईजना भयो नि त, ताली बज्यो नि त।
गरिब जनता नै लडे, नेताका छोरा पनि लडेन, नेता लडे पनि लडेन, गरिब हो।
त्यो डिएसपी पनि गरिब हो, त्यो नेपाली जनता पनि गरिब हो, ऊ पनि धनाढ्य होला एउटा किसिमले हेर्दाखेरि, ऊ पनि गरिब, ऊ पनि गरिब, उसले जागिर खायो डिएसपी भयो, ऊ सडकमा आयो गरिब भयो। त्यति त कुरा हो नि, बाँकी त केही थिएन। लास्टमा झडप गरायो, एकजना भाइ मऱ्यो, लास्टमा आखिरमा एमसिसी पास भयो। खै त नेपाली जनताले के गर्न खोज्यो? शेरबहादुर देउवाको दादागिरी रहेछ। केपी शर्मा ओलीलाई मिटिङ भयो, अर्को दिन पारित भयो। केपी शर्माले देश द्रोही रहेछ नि त। चुचे नक्सा निकालिदिनु भयो, उहाँको प्रधानमन्त्री पद गयो, शेरबहादुरले पारितै गरेन, त्यो चुच्चे नक्सा छ नेपाली जनतालाई उल्लु बनाइदियो क्या। तर राष्ट्रिय प्रजातन्त्र यस्तो पार्टी हो, अबका दिनमा हाम्रो केन्द्रीय अध्यक्षले के भन्नुहुन्छ भने मैले भ्रष्टाचारी गर्नु भनेको आमाको रगत खानु हो। मेरो कुनै पनि वडा सदस्य उम्मेदवार उठ्छ भने मन्दिरमा गएर कसम खाओस्, म कुनै भ्रष्टाचारी गर्दैन, तर म उम्मेदवार लडेर जनताको सेवा गर्छु रात दिन भन्ने उम्मेदवार उठोस्, भ्रष्टाचार गर्ने उम्मेदवार नउठोस्, कृपया बिन्ती छ भनेर अध्यक्षज्यूले बारम्बार भन्नुभएको छ। अहिले यङ जेनेरेसनमा के छ भने दाइ हामी भ्रष्टाचार किन गर्ने, हामी त विदेश जानबाट रोकेका छौँ, व्यवसाय गरिरहेको छौँ, हामी वडा सदस्य लड्छौँ भन्दाखेरि अन्य पार्टीका साथीहरू पनि आउनुहुन्छ, नेकपा माओवादीको पनि आउनुहुन्छ, एमालेका पनि आउनुहुन्छ, कङ्ग्रेसको पनि आउनुहुन्छ। तर मलाई माओवादी भन्ने बित्तिकै एलर्जी आउँछ क्या। तर प्रचण्डको नाम निक्लिने बित्तिकै प्रचण्ड देशभक्ति हो र देशद्रोही हो। देशमै नेपाली जनताका छोराछोरी बन्दुक काँधमा राखेर
प्रचण्ड देशद्रोही कसरी?
कसरी सुन्नुहोस्, उहाँ एउटा टिचर होइन, टिचर बात गर्ने एउटा शिक्षक व्यक्ति, उहाँलाई के लोभ थियो र?
दुई तिनवटा बुँदा भन्नु न। शिक्षक।
मलाई त लोभ छैन। मेरो ट्र्याक्टर व्यवसाय, म कारमा पनि हिँडेँ, करोड रुपियाँ पैसा कति हुन्छ भने ब्याङ्कबाट लोन निकालेँ, करोड रुपियाँ राखेर एक दिनमा 20 लाख रुपियाँ दिन्थ्यो मेरो जीवनकाल के, 20 लाख रुपियाँ दिने रहेछ। मलाई त के सोध्यो, 1 करोड लोन गऱ्यो भने 1 करोड आउँछ, म त राजा नि। मेरो ड्रिम त्यो थियो क्या, 1 करोड देख्ने ड्रिम हुँदो रहेछ मान्छेको। 20 लाख मेरो नाममा, 20 लाख यसको नाममा गर्दा 5 दिन लाग्यो क्या, 1 करोड राखेँ। तर 1 करोडभन्दा जीवन त ठुलो रहेछ नि त साथी, तर जीवन।